दर्शक महानुभावहरू, हामी यो चौदण्डा भन्ने ठाउँमा आइपुग्यौँ, जहाँ अब श्रमदान हुनेछ। र यहाँनिर यो खानाको तयारी भइरहेको छ।
10, 12, 13 गाडी होला। हजुर।
दिदी, आजको खानाको बारेमा के भनिदिनुहोस् न जानकारी।
हजुर, कुलदीप भाइको हो है, हाम्रो उहाँ आउनु भएको छ स्वयं।
हजुर, एकैछिन ल। कुलदीप दाई भनेको उहाँ हुनुहुन्छ। आज डल्लै सुँगुर हो दाई?
डल्लै हो।
कति किलोको?
कति 65-70 किलोको कतिको अरे मलाई सम्झना।
वा ल, कुलदीप दाईको आज स्पोन्सर डल्लै छ।
डल्लै छ, डल्लै त काटेर उता छ, आन्द्रा भुँडी ल्याउँदै आज मे के कि के खाने भन्दैछ।
तर डल्लै चाहिँ खोइ त। ए, यो यसमा हो मासु चाहिँ।
मासु आज हेभी नै रहेछ।
वा, भनेपछि गाउँमै काटेर ल्याएको हो यो।
गाउँबाटै पिकअप गर्दा अलिकति ढिलो भयो आज, तर राम्रो भयो।
हजुर,
मेखे पनि आउँदैछ
वाउ, बबाल हुने भयो।
आज चाहिँ अलिक राम्रै भनौँ न, एउटा बिहाकै जन्तीलाई पुग्ने गरी नै
हजुर, आज जनते भोजै हुने भयो।
जन्ते भोज पनि साह्रै धेरै, अब दुईटा बिहालाई हुनेछ आज।
ओहो, अनि सम्पूर्ण आज उहाँकै हो खानाको स्पोन्सर?
अब यसमा उहाँ नै हो, खाजादेखि लिएर खाना यो सबै उहाँ नै हो।
हजुर,
कुलदीप भाइ आइदिनु न यता तपाईँ।
उडाइराख्नु भएको छ दाइ। ड्रोन कतै झार्ने हो?
हजुर,
ल्यान्ड गर्ने हो भन्ने कुरा हो।
त्यही त, कतै झार्ने हो भनेको नि।
लेन होइन के?
ड्रोनले अहिले आक्रमण गरिरहेको हुन्छ नि त अहिले त।
ए हुन्छ हुन्छ, ठिकै छ।
ल, आजको स्पोन्सर तपाईँको।
हजुर,
ल दाइ, किन यसरी सहयोग गर्नु मन लाग्छ भन्नु त?
त्यो त हाम्रो कर्तव्य हो नि होइन?
कर्तव्य हो।
किन अब किन भन्ने शब्दै हुँदैन नि, आउँदैन होइन?
है,
त्यो किन भन्ने शब्दलाई चाहिँ पर राखेर आफ्नो कर्तव्य सम्झिनु पर्यो।
हजुर
त्यो हो। अब एक थुकी सुकी सय थुकी नदी भन्छ नि, मैले पनि एक थुक मात्र थपेको, अरू सबै मिलेर थपौँ होइन?
हजुर, हजुर
यो देश विकास हो, एउटा यो सभ्यता हो होइन?
हजुर हजुर,
हाम्रो सभ्यता हो र हामीले संस्कार पनि राखौँ के भन्ने हो, त्यो हो।
हजुर, पक्कै पनि हुन्छ। Thank you दाजु। ल, आज उहाँको डल्लै सुँगुर है यो।
हुन्छ,
फेरि दाजु सुँगुर कत्रो निकै ठुलै थियो नि होइन?
ठुलै हो।
त्यो गाउँमै खोजेको हो नि, यो बजारमा किनेको होइन।
होइन होइन, होइन गाउँमै डल्लै काटेको। म तपाईँलाई फोटोहरू त्यो अरू चाहियो भने पनि उपलब्ध गराउँछु।
हो, आज 4 बजे नै म्याक्स टिम आइसकेको थियो गाउँमा। कतातिरको दाइ?
तल रेलवेदेखि पूर्व इन्द्रेणी लाइन कि के भन्दो रहेछ कि हो त्यहाँको।
ए हजुर,
सबै उहाँहरूले नै बनाउनु भएको हो होइन? जो सबै त्यो लाइभ नै तपाईँहरूलाई देखाउनु त्यो चाहियो भने उपलब्ध गराउन सक्छौँ हामीले।
घोचेर पोलपाल गर्ने काम सबै काटकुट। ओहो, हजुर,
त्यो चाहिँ राख्नु है भरे अब मिडियामा चाहिन्छ भनेर भनेको कि त्यो हो।
ए ए ए ओके, ल दाजु, धन्यवाद दाजु।
ल हस् त,
भरे स्रब स्रब गरेर खाइदिने हो।
खानु पर्यो नि अब के गर्नु। मजाले जति विरोध गर्छ उति ठुल्ठुलो चोक्टा घाँस लगाउने हो कि।
ल,
विरोधीहरूले त्यो विरोध गर्ने मात्र, तिनीहरूले एक पैसा दिएको पनि छैन, एक दिन पाइप तान्नु आएको पनि छैन होइन?
हजुर,
अब यी आएर प्रत्यक्ष हेरेको पनि छैन क्या। र कसरी श्रमदान गर्छ, कति मान्छे श्रमदाताहरू हुन्छ र कसरी यहाँको खर्चहरू चाहिँ जस्तै जुटाइराखेको छ।
व्यवस्थापन भइरहेछ।
र हामी को को चाहिँ अब यो श्रमदान नभएको भए तपाईँ हामी चिनिने पनि थिएन, हो कि होइन?
थिएन थिएन।
र हामीलाई कति फाइदा भएको छ भन्ने कुरो उनीहरूले त देख्दैन क्या।
मात्र
अरेको भरमा पत्र के अरे समाचार बनाउँछ अनि सात पुस्तालाई पुग्ने गाली पनि खान्छ तिनीहरूले।
हुन्छ दाजु, हस्, ल धन्यवाद दाजु।
त्यस्तो हो क्या। ल ल हस् त।
ल, आजको हाम्रो खानाको दाता श्रमदाताहरूको लागि उहाँले ठुलो सहयोग गर्नुभएको छ। करिब करिब दाजु 60,000 गर्नुभएको थियो, थप्नु पऱ्यो कि परेन?
छेउ पनि पुग्दैन, 60,000ले छेउ पनि पुगेन।
पुगेन है। तपाईँले थप्नुभयो?
थप्नुपर्छ। त्यो चाहिँ हाम्रो दिनेश सरलाई सबै जिम्मा दिएको छ कि भरे उहाँहरूले बिल बुझाउनुहुन्छ, त्यो अनुसार मैले फेरि थप्नुपर्ने।
हजुर, अझै थप्ने भने 60भन्दा बढी नै भयो पक्कै पनि।
धेरै नै धेरै बढी हुन्छ, अलिअलि होइन धेरै बढी।
धेरै, ओहो, धेरै बढ्यो ल पक्कै पनि। ल आहा ढुङ्ग्री, ल हेर्नुहोस्, उहिले हामी स्कुलमा चाहिँ यो पन्जामा लाएर खान्थ्यौँ क्या यसरी औँलामा। ए टुक्रा पार्नुभयो त फेरि। पहिले हामी यसरी एउटा हालिदिउँ न यहाँ। पहिला हामी यसरी खान्थ्यौँ क्या स्कुलमा, यस्तो गरेर लाउँथेँ, 5वटै हाल्थ्यौँ पहिले होइन,
झटपट झटपट हुने पो।
अनि यसो गरेर खान्थ्यौँ कि।
पाँचवटा वालामा आएन त सर।
पहिले यसरी स्कुल जाँदाको याद आयो यसरी खाएको।
चटपटे बन्दैछ अब।
चटपटे हो यो। औ ल, यता चियाको तयारी हो।
चिया पो? वाह, ल चिया चट्टसँगले चिया खाने हो। लखन गुरु, के छ खबर अनि?
हजुर, काम गर्नुपर्छ आएपछि होइन, त्यतिकै बस्न अल्छी लाग्छ।
हो हो, एकदम एकदम।
आए पनि
हजुर हो। यहाँ सबैलाई खाजाको तयारी हुँदैछ। श्रमदाताहरू अहिले तलतिर अब पाइप भएको ठाउँतर्फ लाग्नुभएको छ। के छ नवीन सर? ठिकै छ हजुर। ठिकठाक हुन्छ नि। कति मिठो।
आइपुग्यो।
ए पर्स त्यही त, यसो पेन्टमा पछाडि नराख्नु पर्ने रहेछ हौ।
हाम्रै साथीहरूले भेटाउनु भएछ है, ल्याइदिनु भयो नि फेरि।
ए ए अघि उहाँहरू पर त्यो उभिनु भएको थियो नि।
किन रोकिनु भयो भन्दै हुनुहुन्थ्यो क्या उहाँले।
अमिलो पिरो मिठो जिब्रोमा स्वाद झुन्डिने चटपटे आयो चटपटे। जिब्रो पनि पड्काइदिनु न। ल चटपटेको तयारी हुँदैछ खाजाको।
ठाउँमा चाहिँ उहाँहरूले थाहा, तपाईँहरूबाट यो थाहा भएर हामीले यसरी दाताहरूलाई मजाले खुवाउन सकिन्छ भन्ने
दिदी डल्लै सुँगुर भन्नुभयो, कति केजीको छ?
होइन, आज चाहिँ डल्लै नै रहेछ। 40 कतिको छ होला, जस्तो 30,000को सुँगुर हो। मेखे पनि आउँदैछ है तल, आज मेखे पनि हुँदैछ। म चाहिँ अब यहाँ मैले रेडी गरेको हो कि म चाहिँ अलिक बिजी भयो होला क्या, सामानहरू देखाउनु पऱ्यो है।
ल है चटपटे धमाधम तयारी हुँदैछ। वाउ, ल
चटपटे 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 पिरो अमिलो पिरो अमिलो।
चटपटे ल बबाल। कस्तो मगमग आयो त त्यो क्या, अमिलो पिरो।
एकदम अर्कै टेस्ट गरौँ भनेर सधैँ चाहिँ चिया बिस्कुट हुन्थ्यो होइन,
पक्कै पनि यसको त्यो बास्नै कस्तो मगमग आयो त, ताजा क्या त्यो।
एकदमै के भन्छ चोकमा बेच्छ नि त्यो हाम्रो चटपटे व्यापारीहरूले, त्यस्तै त्यही तरिकाले बनाउँदैछु नि त हामी पनि।
हो, गजब गजब, यस्तो मिठो बास्ना आयो है चटपटेको। मुखै रसाइसक्यो ए ल है।
धनियाँ पनि काटेको छैन।
ल एकदमै दर्शक महानुभावहरू, हामी चौदण्डा ठाउँमा आइपुगिसकेका छौँ। श्रमदाताहरूको भिड उपस्थिति बढ्दै गएको छ। नमस्ते नमस्ते, स्वागत छ है तपाईँहरूलाई। सुरुमा अब खाजा पनि खाने हो एकछिनमा, त्यस पछाडि गन्तव्यतर्फ लाग्ने हो पाइप भएको ठाउँतर्फ। आज बृहत उपस्थिति श्रमदाताहरूको हामी देखिरहेका छौँ। र दर्शक महानुभावहरू, आज 13वटा गाडीमा ओ नमस्ते, आज 13वटा गाडी छ। 13वटा गाडीमा कम्तीमा पनि 600-700 जना हुनुहुन्छ हाम्रो श्रमदाताहरू। ल यहाँ माथिबाट हामी तल।
ब्यानर कता निकाल्यो?
ल यता दिदीहरूले त आफैले खाजा बोकेर आउनु भएको रहेछ। ओहो, के के बोकेर लिएर आउनु भएको छ? होइन तपाईँहरू लिनु न, लिनु। रोटी,
रोटी, मकै,
यो मकै पुरै भुटेको मकै, चाम्रे।
चाम्रे,
ल हजुर। होइन अनि यहाँ खाजा यतै हुन्छ होइन र भने खाजा खाना?
बराहरू यत्रो मान्छेमा हुँदैन, हामी त हाम्रै खान्छौँ।
पुग्दैन बरा, त्यत्रो कहाँ पुग्छ?
हजुर। हो,
अनि हामी त आफै ल्याउँछौँ, आफै खान्छौँ।
खाना त भरि खानुहुन्छ होला खाना।
अलिअलि भयो।
आज त डल्लै सुँगुर छ नि फेरि।
म त डल्लो नखाने
काटेको खाने
डल्लै सुँगुर काटेर लिएको भनेको नि।
होइन, सुँगुरको मासु खान्न, भैँसी खान्दिनँ,
ए
के खानुहुन्छ?
गोरु खान्न, गाई खान्न,
कुखुरा मात्रै हो?
सिधै कुखुरा मात्रै।
कुखुरा मात्रै। ल, कुनै दिन लोकल कुखुरा पनि हुन्छ, अस्ति भएको थियो एकचोटि। ल ल महानुभावहरू, हाम्रो यस्ता बाजे बोजूहरू पनि आउनुभएको छ। ल हेर्नुहोस्, यो उमेरमा पनि श्रमदान गर्नको लागि नियमित रूपमा आइराख्नुहुन्छ उहाँहरू।
टोकेर
दाजु रोटी पाउनु हो?
हजुर हजुर, सेला सेला चाङयाङ खाँदैछु।
ओहो ल, हजुर।
अब छोरी चेलीले कोसेली बोक्नु भएको रहेछ,
छोरी चेलीको कोसेली।
रोटी मकै चाम्रे अचार
अब नखाइदिनु पनि रिसाउँछन्, खाइदिनु पर्यो हजुर।
हजुर,
अब हामी श्रमदान हामी खुसी भएर आयौँ।
हामी आफै ल्याउने आफै खाने हो।
हजुर
हाम्रो अभिभावक हाम्रो मेयरज्यूले हामीलाई
श्रमदानको त पुग्दैन बरा,
हजुर,
दुर्गममा सबैतिर हामीलाई
श्रमदानको पुग्दैन भाइ। हामी त आफै ल्याउँछौँ, आफै खान्छौँ।
अक्सिजन पनि खाइयो, काम पनि गरियो, एक्सर्साइज पनि भयो। अब चाहिँ जो हाम्रो मेयरज्यूले हामीलाई 100 वर्षको आयत्र दिनुभएको छ जस्तो लाग्छ।
एउटा गीत जाओस् दिदी। एकदम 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 हो नि, यस्तो हराभरा ठाउँमा होइन, गाउँघरको यो स्वच्छ हावापानी।
हस्, हजुर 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 हजुर।
अचार पनि भाइ
अब बल्ल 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 हामी राना भेटायौँ।
ओ अचार पनि, के को अचार छ?
हजुर, ल हस्, हजुर हजुर हजुर।
हजुर, रानो भेट्यो हो, मौरीको रानो भेटाइयो। अरे ल हेर्नुहोस् त, ओहो कति राम्रो ढाकी, ढाकी नै हो नि यो।
यो चाहिँ सातु हेर्नु नि, बिचरा मेरो छेमाले ल्याएको सातु घोलेर खानु।
ए सातो, ओहो
खानुहोस्।
ल हेर्नुहोस् त, यो मेलापातमा चाहिँ आएर टक्कसँगले खाजा खाएको जस्तै होइन, चाम्रे। ल हेर्नु त, ओहो कसैको चोखै नलागोस् है यहाँ।
मकै पनि तपाईँहरू पनि खानु ल, चोखे लाग्दैन, खानुपर्छ।
चोखे एउटा गीत जाओस् न,
लु
रोटी ल्याइदिएको तपाईँलाई, ऊ ल्याइदिएको।
लु यहाँ झिक्नु न।
थोरै हालिदिनुहोस् यहाँ, थोरै थोरै, त्यत्रो होइन हौ,
ए
होइन, भटमास पनि दिनु भनेर।
यहाँ भरे लाग्छ,
अलिअलि अलिअलि तपाईँहरूलाई पनि राख्नु न।
होइन, थुप्रो चाम्रे पनि छ त भाइ।
मलाई यति मात्रै थोरै भयो भयो भयो।
नशर्माउनुहोस् न हजुर।
तपाईँहरू खानु न तपाईँहरू।
अनि थुप्रो छ।
बाजे कस्तो रहेछ?
कति मिठो नमिठो, झन् मेरो त जिब्रो नै पसिला आउँदैछ।
आमै है,
यो अर्ग्यानिक, यो हाम्रो यो अर्ग्यानिक राष्ट्रिय तरकारी भनिन्छ यो गुन्द्रुकलाई।
गुन्द्रुक, ओहो हो नि।
गुन्द्रुकलाई राष्ट्रिय तरकारी भनेको छ। यो भनेको यसको महत्त्व धेरै छ तपाईँको। टिपेर सुकाएर त्यहाँबाट खाल्टो खनेर त्यहाँबाट खुट्टा धोएर मजाले यसलाई मालिस गर्दै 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 किचाएर अनि ठ्याक्कै तपाईँको यसलाई यो गर्दाखेरि माटो लाग्छ भन्दा बाँसको खपेटा तल ओछ्याएर साइड साइडमा गर्दै गर्दै निकालेर ठक्क यो राष्ट्रिय तरकारी बनाइन्छ।
गाड्ने। यो कसले बनाएको यो गुन्द्रुक?
यो
दाना खोपा कसले बनाएर ल्याउँछौँ भाइ?
ए आफैले बनाउनु भएको?
मेरो चेलीले हो।
ल हेर्नुहोस् त गुन्द्रुक।
ल अब म चाखेहरू
हुन्छ हुन्छ, चाख्नुहोस् चाख्नुहोस्। लु
राष्ट्रिय तरकारी चाखेँ।
यहाँको आसमा आउँछौँ न हामी, उनी आफै आफै लिएर जुवाई पछि लिएर आउँछौँ।
हजुर। यो थोरै, यो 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 ए सबैले आफ्नो एउटा एउटा ल्याउनुहुन्छ आइटमहरू? यत्रो होइन, यत्रो होइन
पिकनिक आए जस्तो लाग्छ, आफू आफू बनायो।
है। खोइ त अनि दिदीहरूले खानुभएको चाहिँ?
होइन, म त भात खाएर आउँछु भाइ, म त
यहाँ पस्काउँदैछौँ।
ए
भोक लागेको
यहाँ रोटी पनि छ, खोइ रोटी चाहिँ नदेखाएर।
हजुर, यो चाम्रे अलिकति हालिदिनु त यहाँ। थोरै, त्यत्रो होइन, त्यत्रो होइन, थोरै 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 थोरै। लु हामी पनि चाखौँ त।
यी रोटी भाइ
जिप्रो हेर्नै पर्छ जिप्रो।
यो त सबै खाइसक्यो।
कति मिठो।
पातो छ नि,
ए यहाँ गर्नु ए यो
यो पातो छ नि टिप्न
मेरो चेलीहरू मान्छे पनि राम्रो, राष्ट्रिय तरकारी पनि मजाले
चाम्रे
हेर्नु दाजु,
बनाउँछ।
राम्रो दाजु बाजे
मान्छे त हामी राम्रो छैनौँ, भुत्रा भुत्री बुढा बुढी मात्रै छौँ।
मभन्दा त राम्रै हुनुहुन्छ नि।
होइन नि, म भन्दा तपाईँ राम्रो नि।
तपाईँले म राम्रो देख्छु त किन हो?
अङ्कल यता सुन्नुहोस् त, अझै नराम्रो हुने दिन त अझै आउँदैछ, अहिले त राम्रो हुनुहुन्छ होइन आन्टी?
होइन, तल्लो काम खोइ
लिपस्टिक पाउडर लगाइहाल्नुहुन्छ होला नि।
खोइ त्यो माइली।
साह्रै मिठो ल।
एकदम। ल हजुरहरू thank you.
हस्, धन्यवाद।
श्रमदान आएर खाजा खाँदैछु।
फेरि पनि लु, ओइ है।
खाजा
खाँदैछौँ, श्रमदान आउँदैयो।
खाजा खाँदैछु।
ओहो!
रङ्गालैमा यो खाजा खाएर जाउँ जङ्गलैमा।
ओइ है।
जङ्गलैमा।
अह।
यो खाजा खाएर जाउँ जङ्गलैमा।
आयो।
सालधुपी चन्दन शत्रुले नलगाऊ अर्कालाई बन्धन, अर्कालाई बन्धन, शत्रुले नलगाऊ अर्कालाई बन्धन।
ओइ है।
गेडी कण्ठ आएको छौँ 14 गाडी सबै जनता।
हो है, हो नि, हो, हो, हो।
सबै जनता आएको छौँ 14 गाडी।
यी सबै जनता। ल खाउँ खाउँ, खाजा खाउँ। लु लु ल दर्शक महानुभावहरू, अब हामी यो चौदण्डा भन्ने ठाउँमा यहाँ खाजा लिँदै हुनुहुन्छ हाम्रो दिदीहरू एकदम। हजुर।
एकदम खाजा खाँदैछु।
पातमा पो त फेरि है?
हजुर, आज त धेरै धेरै मान्छे छ, धेरै।
हजुर, 14 गाडी।
एकदम। हजुर, 14 गाडी। मेयर साहबले हेर्नु न, यहाँ जिन्दगीमा नदेखेको यो बाटोघाटो कसरी देख्नुभयो। हेर्नुहोस् त, जनताको लागि कति दुःख गर्नुभएको छ उहाँले। जनताले यो कुरा बुझ्नु पर्यो।
हजुर।
सबैभन्दा ठुलो कुरो।
हजुर।
जनताले बुझेन भने यो जनता जहिले तहिले सुतेको सुतेको हुन्छन् भनेदेखि हजुर, जाग्नु पर्यो।
अब जाग्नु पर्यो।
अहिले यस्तो राम्रो हामीले मेयर साहब पाएको छु। संसारमा अहिलेसम्म हामीलाई थाहा थिएन। त्यस्तो राम्रो मेयर साहबलाई सबैले नै एकदम जनताहरू मेयर साहब अघि अघि जनता पछि पछि गऱ्यो भने हाम्रो संसार, हाम्रो देश बन्छ। जनताहरू एकदम आँखा खोल्नु होला। अब पनि आँखा चिम्लेर नबस्नु होला। तपाईँहरूले यदि काम गर्नु मन लागेन, श्रमदान गर्नु आउनु मन लागेन भने पनि विरोधी चाहिँ नबोल्नु होला। हेर्नुहोस्, मान्छेले खाएको पनि त्यो आरिसे नगर्नु होला। भर्सके सक्यो भने तपाईँहरूले पनि दिनु गर्नु। एउटा धर्म जनताको लागि मरिहत्ते गर्ने मेयर हामीले जिन्दगीमा पाएको थिएन। यस्तो मेयर रातभरि कता कता यो जङ्गल सबै डुल्नुहुन्छ क्यारे भनेदेखि बुढापाका आउनुहुन्छ, हेर्नुहोस् त कति रहरले त्यो पाए बोक्नु सक्दैन बुढापाकाले। आउँछन्, हेर्छन्, उसको छोरा नातिले यो ठाउँ देखाएको पनि थिएन होला भनेदेखि आउँछ, घुम्छ। जिन्दगीमा हिजो अस्ति जिन्दगीमा यो ठाउँमा हामी आइपुगेको थिएन। यो मेयर कस्तो मेयर नि, लै हामीले काम गरेको छैन, टन्न गाडी भाडा पनि हामीले परेको छैन, घुम्यो डुल्यो दिनभरि हेऱ्यो, हजुर, दुईजना होइन, बुढा बुढाहरूले चाहिँ।
काम पनि गर्यो। ए, बुढाबुढी, ए, अँ।
हामी काम गर्नु सकेन। हामी त्यसै खायो ओऱ्यो हिँड्यो, मासु भात राम्रै पिकनिक खाएको जस्तो नै भयो। यो जिन्दगीमा हामीले यो ठाउँमा आएको थिएन। यसरी मेयर साहबले अनि बुढापाकालाई नै सबै डुलाएर घुमाएर अनि यसरी विरोधी नबोल्नु तपाईँहरूले, त्यसरी कुरा गर्दै थियो तिनजना बुढाले। कुरा गर्दै हुन्थ्यो। यस्तो राम्रो मेयर साहब हुन्छ।
हजुर।
त्यहाँ गएर काम गर्नै पर्ने भन्ने पनि छैन। उहाँले केही भन्नुहुन्न, सके गर्नु, नसके नगर्नुहोस्, तपाईँहरू बस्नुहोस् भनेर भन्नुहुन्छ। यी हामी त नानी खाना टन्न खाएर घुम्यो घुम्यो घुम्यो, मासु भात खाएर हिँडेको बाबु भनेर यो सबै डुल्दै हुन्थ्यो उहाँहरू।
ए।
डुल्दै हुन्थ्यो। त्यस्तो बढाइ चढाइ गर्ने बुढाबुढीले हेरेर त्यसरी गर्नुहुन्छ। तब चाहिँ ए उहाँ बसेर चाहिँ हेरेर राम्रै मासु र भात खायो, जहिले तहिले मासु र भात खायो। खाए पनि बाहिरबाट विदेशबाट दिएको पैसाहरू सबैलाई हामी जस्तै होइन डोनेसन दिएको पैसा काम गरेर हजुर, हजुर, हामी पनि पकाएर ल्याउँछौँ, बारी चुरी खान्छौँ।
यसरी आफू आफू घरबाट पकाएर ल्याइन्छ, हो।
यी अहिले हामी पनि ल्याएको छ, अहिले एकछिनमा खाने हो।
हजुर।
साथीभाइ सबै माया ममता दिदी बहिनी सबै एकदम मेयर साहबले गरेर चाहिँ गर्नु भएर सबै दिदी बहिनी चिना जाना आफ्नै घरको परिवार जस्तो भएको छ अहिले हामी।
हस्, धन्यवाद दिदी।
एकदम माया बढ्ने, धेरै माया बढेर जाँदैछ, एकदम राम्रो हुनुहुन्छ।
हजुर।
उहाँलाई विरोधी नबोल्नु होला तपाईँहरूले। जति नै विरोधी बोले पनि तपाईँहरूको मुख दुख्नु मात्रै हो। मेयर साहबले नराम्रो काम केही पनि गर्नुभएको छैन, एकदम राम्रो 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 गर्नुभएको छ।
हुन्छ, खाजा लिनुहोस् दिदी। हस्, धन्यवाद, धन्यवाद। हस्, हस्। एकदमै ल, उहाँहरू खाजा खाँदै हुनुहुन्छ दर्शक महानुभावहरू। र यो हामी छौँ अहिले चौदण्डमा। आजको शनिबार श्रमबारको दिन बृहत् श्रमदाताहरूको उपस्थिति रहेको छ।
चौदण्डमा म्याक्सरसँग भेट भयो।
हजुर।
आज बिहान तपाईँहरू कति बजे हिँड्नुभयो भन्नुहोस् त ल?
म 4 बजेर ए 3 बजेर 55मा उठेँ।
हजुर।
त्यहाँ घरबाट 4 बजे मुखे नदिकन बाटो लाग्यो। सबै म्याक्स टिम नै हो करिब करिब।
ल किन भन्नु त आज बिहानै 4 बजेतिरै बाटो लाग्नुको कारण?
यो के थियो भने यो श्रमदाताहरूलाई पहिलादेखि मासु भात खान मात्रै जान्छ मासु भन्ने त्यो आलोचना आइराखेको थियो। त्यही माथि झन् सारा श्रमदातालाई चाहिँ माया गर्ने मान्छे झन् जिउ छाडा रहेछ के है। ए म त झन् डल्लै सुँगुर दिन्छु भनेर कुलदीपजीले डल्लै सुँगुर खोज भनेर म्याक्स टिममा जिम्मा दिनुभयो है। अनि त्यो म्याक्स टिममा खोज्ने काम हिजो पनि पुरै यता घुम्यो, कहीँ भेटिएन के, पुरै गाउँ फेरि।
ए पुरै गाउँ नै खोज्नुभयो?
यहाँ चाहिँ के रहेछ भने पाठा पाल्ने, दसैँमा खाने, अनि फेरि पाठा लाउने, अर्को दसैँमा बनाउने चलन यतातिर रहेछ।
ए
त्यो भएर भेटिएन। यहाँ माथि एक ठाउँ भेटियो, जसलाई चाहिँ 40 भन्नुभयो, हामीले 35सम्म लगाएको, दिनु भएन, नदिएपछि छोडाखेर गयौँ। गएर धरानकै 17 नम्बरमा भेटिसक्यो, इन्द्रेणी मार्गमा भेटिसकेपछि त्यसको बनाउने जिम्मा पनि हामीलाई भएकोले हामी आज 4 बजे त्यहाँबाट आएर 4 कडाकुडुक गरेर डाङ डुङ काट कुट गरेर अघि नै पठाइसक्यौँ नि, हामी पनि आइपुग्यौँ फेरि श्रम गर्न।
ओहो।
यो डबल श्रम आज हाम्रो। एउटा
अनि कतिको रहेछ त्यो, कति मतलब धार्ने किलो?
करिब करिब किलोको हिसाब गर्दा 70 भन्दा कम 65 भन्दा बढीकै थियो, त्यो त्यत्रो थियो।
त्यत्रो किलोको?
त्यसमा चाहिँ हामीले शर्त के थियो भन्दाखेरि काट्दा 3 किलो चाहिँ घर धनीलाई दिने भन्ने थियो।
ओहो।
अनि 3 किलो घर धनीलाई दिएर अरू सबै कडाप कुरुप डाङ डुङ ल्याएर आएछौँ, यहाँ आन्द्रा सुद्धो लिएर आएछौँ।
ओहो।
आमामा दुई पखाली गरेर आन्द्रा धुनु त फेरि हाम्रो उदय सर नम्बर 1 हो नि त, यस्तो त आमा एक नम्बर हो कि हरेक कुरोको थियो।
आहा, ए त्यो धुई पखाली गरेर मेखे बन्ने भयो। ए हो।
अनि उहाँ उदय भएपछि सकियो क्या त्यहाँ है।
भनेपछि आज लगभग 60 किलोको सुँगुर।
60-65 किलोको सुँगुर हो ढल्यो।
आमामा ल गजब।
दाता चाहिँ को भन्नुभयो? कुलदीप अमेरिकाबाट आउँछ
हाम्रो कुलदीप चामलिङ राई म्याक्स टिमकै एउटा सदस्य हुनुहुन्छ खतरा।
होइन, हङकङबाट, हङकङ अघि यहाँ हुनुहुन्छ नि,
ए
आजको खानपिनको व्यवस्थापक उहाँ हो, सबै कुरोमा उहाँ हो।
सबै उहाँकै भयो।
ए।
तर त्यसमाथि पनि डल्लै सुँगुर दिने भन्दै गर्दाखेरि चाहिँ डल्लै नै भयो।
आज साँच्चै डल्लै भयो।
त्यस्तो छ।
हस्, thank you.
हस्, हुन्छ।